साथीहरू, के छ हौ हालखबर? के तपाईँहरू पनि नेपालबाट चाहिँ डी१ भिसामा पोर्चुगल आउने चक्करमा हुनुहुन्छ? पोर्चुगल आउनुभन्दा पहिला पोर्चुगलमा भएका मान्छेहरूसँग बुझ्नुहोस् है। तपाईँहरूले फस्नुभन्दा पहिला बुझिनु राम्रो होइन, पछि गएर तितो हुनुभन्दा अहिले नै तितो हुनु राम्रो। त्यसकारण पहिला बुझ्नुहोस्। यहाँ अहिले डी१ भिसामा ल्याउँछन् मान्छेले, नल्याउने होइन। डी१ भिसामा ल्याएर मान्छे एयरपोर्टमै अल्पत्र पारिदिएका छन् है। अब के भन्नु, यिनीहरूलाई सब यहाँ गाली मिलेन है। 25 लाख, 20 लाखदेखि 25 लाख लिएको छन्, एयरपोर्टमा ल्याएर फ्याँकिदिएका छन् मान्छे है, रुवाबासी छ। त्यसकारण तपाईँहरू कस्तो मान्छेसँग आउँदै हुनुहुन्छ, पहिला मान्छे चिन्नुहोस्। त्यो मान्छेले पहिला मान्छे ल्याएको कि छैन त्यो बुझ्नुहोस्। यदि त्यो मान्छेले योभन्दा अगाडि पहिला पहिला मान्छे ल्याइसकेको छ भने त्यो मान्छेसँग सम्पर्क गर्नुहोस्, कुरा गर्नुहोस्, के के गर्छ यसले भनेर होइन। होइन भने तपाईँहरूलाई धेरै गाह्रो छ यहाँ। अहिले भर्खर पनि एकजना भाइ 25 लाख तिरेर आएको होइन, दलेले पोर्चुगल आइपुग्यो, तर एयरपोर्टमा लिनै गएन, न कम्पनीले लिनु गयो न दलेले लिनु गयो। किनभने तपाईँहरूलाई थाहा छैन, तपाईँहरू विदेशमा हुनुहुन्छ होइन, यहाँको बारेमा तपाईँहरूलाई कुनै पनि कम्पनीले ल्याउने होइन, सबै दलेले यहाँको एजेन्टहरूसँग मिलेर लिएर आउने हो। त्यसकारण तपाईँहरू फस्ने हो क्या यहाँ है। पहिला बुझ्नुहोस्, तपाईँलाई कन्ट्याक्ट दिन्छ, त्यो कन्ट्याक्ट तपाईँले गुगलमा गएर हेर्नुहोस् होइन, कम्पनीको नाम हुन्छ, कम्पनीको चाहिँ सबै विवरण पढ्नुहोस् है। कम्पनीको चालु पुँजी कति छ, के अरे रनिङ पुँजी के छ, सबै क्यापिटल कति छ, कम्पनी कत्रो छ, कम्पनीको अफिस कतिवटा छ, गाडी कतिवटा छ, घोडा कतिवटा छ, कतिवटा कर्मचारी छ, हेर्नुहोस्। यहाँ त 300 रुपियाँमा कम्पनी खोल्न पाइन्छ। 300 रुपियाँ खोलेको कम्पनीले तपाईँलाई अनि लिएर आएर यहाँ अल्पत्र बनाइन्छ होइन। त्यसकारण तपाईँहरू विचार गर्नुहोस्, अहिले धेरै मान्छे फसेका छन् डी१ भिसामा।
तिम्रो स्पर्शले मलाई करेन्ट लगाओस्,
अर्को कुरा के भनेदेखि यो जम्मै फेरि तपाईँहरूले एनआरएनको मान्छे भनेपछि ए देउतै हो जस्तो गर्नुहुन्छ होइन।
तिम्रो चुम्बनले आगो तिमी बिना यो साना
एनआरएनको मान्छेले ल्याएर फसाउने हो यहाँ, फेरि विचार गर्नुहोस् है। यहाँ अहिले जति पनि दलले काम गर्ने भनेको एनआरएनकै मान्छेहरू हुन्। त्यसकारण तपाईँहरू पनि विचार गर्नुहोस् होइन। अब भन्ने काम हाम्रो हो, हामीले यहाँ रेसिपी लिइलिकन भन्छौँ, अब गर्ने नगर्ने तपाईँहरूको विचार हो। तर मैले बुझेअनुसारले चाहिँ तपाईँहरू यदि पोर्चुगल आउँदै हुनुहुन्छ भने विचार गर्नुहोस्, पहिला आएको मान्छेहरूसँग बुझ्नुहोस्, सबै कुरा बुझ्नुहोस्, अनि मात्र आउनु होला होइन। होइन भने तपाईँहरूले दुःख पाउने मात्र हो। यहाँ कागज त नबन्ने होइन, कागज बन्छ, तर भयङ्कर दुःख पाएर कागज बन्छ। त्यसकारण तपाईँहरूले आउनुभन्दा पहिले नै यो कम्पनी कुन हो, कतिवटा मान्छे लिएर आएको छ, के छ होइन। अहिले त तपाईँलाई के छ, पोर्चुगल भनेपछि तपाईँहरू जति पनि पैसा हाल्न तयार हुनुहुन्छ, कागज बन्न गाह्रो छ।
तिम्रो स्पर्शले मलाई करेन्ट लगा, तिम्रो चुम्बनले आगो लाग्छ तिमी बिना यो साना।
डी१ भिसामा आउनेको कागज बन्न धेरै गाह्रो छ। जुन कम्पनीले लिएर आएको त्यही कम्पनीमा भयो भने कागज बन्छ। रामबहादुरले ल्याएर यहाँ श्यामबहादुरलाई दियो भने कागज बन्दैन। अर्को कुरो, तपाईँहरूको अब कम्पनीले बोलाएको हो भने तपाईँहरूको सोसियल पनि बन्छ, फिनान्स पनि बन्छ होइन। होइन भने तपाईँलाई कम्पनीले बोलाएको होइन र रामबहादुरले बोलाएर श्यामबहादुरलाई जिम्मा ल्याउने भने तपाईँहरूको मेन भनेको दुईवटा नम्बर हुन्छ, सोसियल र फिनान्स नम्बर। त्यो दुइटै नम्बर बन्दैन। त्यो दुईवटा नम्बर नबनेपछि काम गर्न पाइँदैन, अनि घरबाट पैसा मगाएर खाने है। त्यसकारण होस गर्नुहोस्। अहिले पनि भर्खरै एनआरएनका पूर्व अध्यक्ष, नाम नभनौँ, हुन्डी व्यापारीले लिएर आएको 18 जना मान्छेको सोसियल र फिनान्स नबनेर अहिले घरमा कसैले पालेर राखेको छ, पाल्न चाहिँ पालिदिएको छ, कसैले पालेर खाना बस्न दिएर राखेको छ। त्यस्तै चक्करमा तपाईँ नपर्नुहोस् है, होस गर्नुहोस्। डी१ भिसामा आउँदै हुनुहुन्छ तपाईँहरू, पहिला हेर्नुहोस्, भिसामा पनि आर्टिकल 59 र 79 भन्ने हुन्छ होइन। हो, 59मा हो भने तपाईँको तत्विषयक कागज बन्छ, 79मा हो भने गाह्रो छ। त्यसकारण तपाईँहरू आउनुभन्दा पहिला 100 चोटि दिमाग टङ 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 हान्नुहोस् अनि आउनुहोस् है त। ल, मन पऱ्यो लाइक सेयर गर्नुहोस्, होइन भने ठिकै छ, नगर्दा पनि केही फरक पर्दैन है त।
तिम्रो स्पर्शले मलाई करेन्ट लगाओस्, तिम्रो चुम्बनले आगो लाग्छ तिमी बिना यो सन्नारा
यति जानकारी भनेको छु मैले तपाईँहरूलाई है। जय होस्।